जेनजी आन्दोलनमा तपाईँको बुढा पनि त्यहाँ दोषी देखिएको छ। त्यसमा चाहिँ अब प्रारम्भिक अनुसन्धान अन्तर्गत सामान्य सोधपुछको लागि चाहिँ तपाईँको बुढालाई चाहिँ छिटोभन्दा छिटो चाहिँ यहाँ प्रहरी कार्यालयमा चाहिँ पठाइदिनु पर्ने भयो, त्यही भएर म्याम।
ए, हस् हुन्छ, म इन्फर्म गर्छु नि है।
ए हुन्छ हुन्छ, के छ तपाईँलाई के जानकारी छ त्यो विषयमा?
हजुर, मलाई केही थाहा छैन हजुर।
ए।
म त बाहिर थिएँ, त्यही भएर मलाई केही थाहा छैन नि। म त अस्ति भर्खर आएको त्यही भएर मलाई केही पनि थाहा छैन।
ए, आन्दोलनमा गएको छु भनेर केही भन्नुभएको थियो कि भएको थिएन?
त्यस्तो त उहाँलाई पनि थाहा होला, मलाई त त्यस्तो केही पनि थाहा छैन, आइडिया थाहा छैन।
ए, हुन्छ म्याम, उहाँ आउने बित्तिकै यहाँ उहाँलाई फोन गरेर यो नम्बरमा छिट्टो कल गर्नु भन्नु त है।
नत्र त घरै आउँछ म नि।
हस् हस्।
अँ, लिली कहाँ छन्? त्यो लिलीलाई फोन देऊ त, लिलीलाई फोन देऊ न, एकचोटि कुरा गर्नुपर्ने भयो के। अन्त म यहाँ काठमाडौँ छ, अब त्यहाँ एकछिन कार्यालयमा बुझ्न जानुपर्ने भयो। होइन, त्यहाँ बुझ्न जानुपर्ने भयो कि मलाई टु आइज भन्दा होइन। कहाँ छन् लिलीले? फोन देऊ त। नम्बर छ कि नै नम्बर लिलीको? ल, त्यो आउन बित्तिकै फोन लगाऊ भने मलाई है। यहाँ त मुटुले ठाउँ छोड्न लाग्यो यार, म त यहाँ रुमकै हाँसम भइरहेको। ल, अब ल ल, त्यो अब लिलीले त्यो लिलीले झन् पुरै गाडी जला छ, अब के गर्ने हो? अब हामी त जेल बस्ने भइगयो यार। त्यो लिलीलाई छिट्टो फोन गर्ने भने जसरी है, मसँग पैसा छैन। ल ल ल, आउन बित्तिकै है मलाई। अब म काठमाडौँ छु, अनि कसरी जाने? म त सबलाई फसाइदिने भयो, तिमी हो मुला नगर भनेको यार। मुला आग, तिमी आग लाउने कसले भनेको त? मुला सिसी क्यामेरामा देखियो अरे। अहिले सर, अहिले भर्खर अघि गरे मलाई, अहिले एकछिन अब तिमी बुझ्न भने जानुपर्ने हुन्छ। तिमीलाई फोन गर्छ होला अहिले। अँ, दुई तिनचोटि गरिसक्यो, छिटो आ छिटो आ भन्दैछ होइन। अब त्यो केटाहरू फसाइदिइहाल्यो नि, अनि त्यो तिम्रो साथीहरू को को गएको थियो, तिमीले फसाला पनि होला। अहिले एकछिन त्यहाँ तिमी अब कल गर्छ होइन, अहिले उताबाट गर्छ होला, के भन्छ भने। तेरा बाजे अप्रिल फुल मुला, यहाँ मान्छे जिन्दगी यहाँ बर्बाद होला जस्तो छ। मुला अप्रिल फुल भन्नु। ल अहिले एकछिन।
हेलो सर, नमस्कार।
नमस्कार।
सर, हजुर ललित बुढा मगर बोल्दै हुनुहुन्छ?
हजुर, हजुर।
म चाहिँ यता प्रहरी वृत्त दाङबाट बोल्दैछु हजुर।
हजुर।
तपाईँले चाहिँ यहाँ अस्ति जेनजी आन्दोलन 23 र 24को विषयमा चाहिँ तपाईँले यहाँ मुद्दा जाहेर भएको छ।
हजुर।
अहिले तपाईँ कता हुनुहुन्छ सर?
म यतै छु, घोराइमा छु।
ए, हाम्रो चाहिँ यहाँ फर्मालिटी पुरा गर्नको लागि चाहिँ प्रारम्भिक अनुसन्धान गर्नुपर्ने हुन्छ हाम्रो यहाँ प्रहरीले।
हजुर।
त्यसमा चाहिँ तपाईँले चाहिँ सामान्य सोधपुछको लागि चाहिँ यहाँ कार्यालयमा चाहिँ उपस्थित हुनुपर्ने भयो सर।
कहाँनिर?
यहाँ दाङको प्रहरी वृत्तमा आउनुहोस् न।
दाङको प्रहरी वृत्त धेरै छ त, कहाँनिर?
घोराइ दीपिका चोक। त्यहाँ हाम्रो यो घोराइ दीपिका छमा।
हजुर?
घोराइमा, घोराइमा।
घोराइ कहाँनिर तल?
हाम्रो दीपिकामा, घोराइ दीपिका छ नि त।
दीपिका चोकमा कहाँनिर छ र पुलिस चौकी?
अहिले तपाईँ कता हुनुहुन्छ भन्नु त सर?
म यतै छु।
घरमै आउँछु नत्र।
ए, नत्र तपाईँ उपस्थित नहुनु भए हामी त्यहीँ लिन भ्यान पठाउँछौँ नि त।
अनि भन्नु नि त, ठाउँ कुन चाहिँ हो, जिल्ला प्रशासन कार्यालय कहाँनिर हो भन्नु न।
भने त सर, दीपिकामा छ नि हाम्रो यहाँ प्रहरी वृत्त।
दीपिका चोकनिर?
हजुर, त्यहाँ तपाईँले देख्नु भएको छैन, त्यहाँ हाम्रो सिआइबी टोली तिन चारजना खटिरहेको छ त। सर, तपाईँ आउनुहुन्छ कि हामी भ्यान पठाउँ सर?
नभए भ्यानै पठाइदिनु न, अब हजुरले सही लोकेसन नै भन्नु न, अब कहाँनिर दीपिका चोक भन्नुहुन्छ कि जिल्ला प्रशासन कि अफिसको नाम त भन्नुहोस्।
ए।
दाङ जिल्ला प्रहरी कार्यालय।
ए, तपाईँ यस्तो हुन्छ सर, तपाईँले अब पहिला सुरुमा हाम्रो सिआइबी टोलीले तपाईँले भेट्नुपर्ने हुन्छ।
हजुर।
त्यसपछि तपाईँलाई त्यहाँ चाहिँ सिसिटिभीमा चाहिँ तपाईँको फुटेजमा देखिएको फोटो अनुसार तपाईँले प्रारम्भिक अनुसन्धान गर्नुपर्ने हुन्छ।
कहाँ दीपिका चोकनिर आएपछि ठिक हुन्छ।
हजुर।
हो, दिप्सिका चोकमा आउनुहोस्, अनि दिप्सिका चोकमा आएपछि हाम्रो सिआइबी टोली हामी त्यहाँ पठाउँछौँ। त्यसपछि तपाईँले सोधपुछको लागि लान्छौँ है।
ल ल ल ल, ओके।
कति समय लाग्छ सर?
अब म 5 मिनटमा आएँ।
ए, तपाईँसँगै तपाईँ लगायत त्यहाँ 3-4 जना टोली चाहिँ देखिएको छ।
हजुर।
त्यसमा अब तपाईँले उहाँहरूलाई पनि उपस्थित गराउनुहुन्छ कि दुई तिनजनालाई चाहिँ कन्ट्याक्ट भइसकेको छ?
नै नै, मसँग कोही पनि थिएन, म एक्लै नै थिएँ।
ए, त्यहाँभित्र गाडी फोड्ने त तपाईँ लगायत 3-4 जना व्यक्तिहरू देखाएको थियो सर।
हजुर हजुर, आन्दोलनमा को को हुन्छन्, को को हुँदैनन्।
होइन सर, तपाईँ अहिले नआत्तिनुहोस्।
त्यो एकचोटि दाइहरूले सोधेर कल गर्न सक्छौ र वहाँ गएर?
नभए पनि सुन, नभए पनि म कसैलाई फसाएको त्यो नमाथि म गएको थिएँ, त्यो साथीहरू भन्छु। अब तिम्रो अब तपाईँ पनि भयो।
त्यो त सिधै तिमी मलाई सार्वजनिक मुद्दा लागिहाल्छ, त्यत्रो गाडी चलाएको तिमीलाई त जिन्दगीभर जेल बस्छ होला उस्तो पऱ्यो, म नि बस्नु पऱ्यो नि अब त। अनि हामी मात्र किन बस्ने, सबलाई फसाउने नि, किन गाह्रो सब केटाहरू।
एउटा बसेको ल ल, म बुझ्छु है त्यसो है।
ल ल, अहिले त्यहाँ सायद म चारचोटि फोन गरेको है छिटो भनेर, तिमी जाऊ है।
ल ल।
मन्त्रीले पनि अब यत्रो यहाँ कडा गरेर चाहिँ यहाँ कति धेरै 900 जना छोपिसक्यो काठमाडौँमा, थाहा कि छैन?
मजाक मजाक जस्तो लागिरहेको छ। अब सुन न, त्यो त अब कहाँनिर भनेको सिआइबीको भन्छ कहाँ
अनि तिमी मुलाले त्यो लोकेसन ठ्याक्कै दिन्छ त, अनि सिआइबीहरूले फोन गर्छ त मुला। त्यो भित्र पनि खतरा खतरा हुन्छ त पुलिसहरू, त्यहाँ कहाँ त्यो त्यत्तिकै हुन्छ त। अनि
सोधेको अफिसमा
अनि उस त्यो अहिले यस्तरी हान्छ अहिले लगेर मुला।
मैले भनेर त म त्यहाँ त दिपिका चोक
त्यो दिप्सिका नजाऊ अहिले, पहिला सञ्जीवको घर जाऊ, सञ्जीव र त्यो दाइलाई पनि भन मुला।
के जाने केही होइन, मलाई मजाक मजाक जस्तो लागिरहेको अझै।
मातेर बाजे मजाक मुला, त्यत्रो मान्छेलाई पक्रिसक्यो अनि मजाक हुन्छ मुला। बालेन सरकारको ऊ हो, अनि यो आज अप्रिल फुल हो, मलाई थाहा छैन, फेरि उल्लु बनाउला भने होला तिमीले।
ल ल, म दिपिका चोक जान्छु।
दिप्सिका चोकनिर अब दिप्सिका कुन कुन प्रहरी कार्यालय भने, कुन प्रहरी कार्यालय? मलाई त के भन्छ, तपाईँको लोकेसन ट्र्याक गरेर अहिले त्यहीँ भ्यान पठाइदिन्छु भन्थ्यो मलाई त।
थाहा भएन हेर, तर मजाक चाहिँ गरिरहेको छ है एकजना।
होइन, म त सिरियस, एकदम सिरियस हो यार, कसम भने होइन तिनीहरू। अनि अब त्यस्तो होइन हो, पुलिसै कसम पुलिस बोले जस्तो लागिरहेको थियो मलाई त, आवाजै कस्तो खतरा खाम मलाई साथीहरू जस्तो छ त्यो।
ल ल, म गइदिएँ है, म कल गर्छु ल।
ल ल, दिप्सिका चोक पुगेर कल गर है।
म सब गर्छु, कसैले पनि।
ल ल।